संक्षेपमा अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको एउटा जे हाम्रो समझदारीका साथ सरकार बन्यो, यसको मेजर आधार भनेको सङ्घीयताको सबलीकरणको लागि हो। सङ्घीयतालाई व्यवहारत कार्यान्वयन गर्नका लागि संविधानले कहाँनिर जटिलताहरू सिर्जना गरिराखेको छ, अर्थात् संविधान बमोजिम हामीले निर्माण गर्न पर्ने कानुन प्रबन्धहरू वा संरचनागत सुधारहरू कसरी गर्नुपर्छ, त्यसलाई व्यवस्थितीकरण गर्नुपर्छ, त्यो पाटोको त्यो जिम्मेदारी, त्यो अभिभार पुरा गर्नका लागि नै त्यो ध्येय राखेरै वास्तवमा यो सरकार बनेको हो। र यो सरकार बन्दाखेरि एउटा निश्चित एउटा हामीले संविधान संशोधनको विषय पनि राख्यौँ र संविधान संशोधनको एउटा स्कोप पनि निर्माण गऱ्यौँ। तर ह्यापाजाडले संविधान संशोधन मात्रै भनेनौँ, हामीले के भन्यौँ भने यो मुलुकको राजनीतिक स्थायित्व र स्थिरताका लागि संविधान संशोधन गर्ने त्यो ध्येय, त्यो अभिभार पुरा गर्ने, त्यो कार्यभार पुरा गर्नका लागि काङ्ग्रेस र एमाले यो सत्ता सयात्रा आजको मितिबाट प्रारम्भ गर्दछ भन्यौँ। त्यसकारण हिजो प्रसङ्गहरू गगन दाईले पार्लियामेन्टमा नै यो विषय राख्नुभएको छ। यो पाटोमा हामीले काम गर्न पर्नेछ। तर तत्कालको अहिलेको शक्ति, संसदभित्रको शक्ति सन्तुलन, यी विभिन्न कारणहरूले गर्दा कतिपय विषयहरू हामीले विषयवस्तुमा सिङ्गो देशलाई पोलराइजेसन गर्ने र संसदबाट त्यसलाई पारित गर्न नसक्ने, दुई तिहाई पुर्याएर जान नसक्ने अवस्था भयो भने त्यसका नाममा फेरि अर्को मुलुकमा अनावश्यक ध्रुवीकरण सिर्जना हुन्छ भन्नेतर्फ पनि फेरि हामी उत्तिकै सचेत जिम्मेवार हुनुपर्ने एउटा अवस्था छ। किनभने पार्लियामेन्टमा त्यो खालको एउटा सहज परिस्थितिहरू हामी देख्दैनौँ, त्यो देखिराखेका छैनौँ, शक्ति सन्तुलन जे देखिराखेका छ। त्यसकारण साना साना कुराहरूमा पनि अस्वाभाविक खालका परिस्थितिहरू एउटा चिप पपुलिस्टहरूले अब असत्यले सत्यलाई पनि असत्य, सत्यहरूलाई असत्य मार्फत छोप्ने एउटा प्रयत्नहरू जुन ढङ्गबाट जसरी गराउन खोजिरहेका छन्, त्यस्तो अवस्थामा पार नलाग्ने कतिपय विषयहरूलाई बहसमा ल्याइदिएर निष्कर्षमा पुर्याउन सक्दैनौँ भने त्यो त्यतिकै छोड्ने स्थिति पनि भएन। त्यसकारण यो पाटोमा आन्तरिक कैयौँ गृह कार्य गरेर अगाडि बढ्नुपर्ने छ र संविधान संशोधनका केही महत्त्वपूर्ण विषयहरू यहाँ केही विषयहरू आए। वास्तवमा अहिले हामीले के हाम्रा व्यवहारहरू, राजनीतिक नेतृत्वको व्यवहारबाट सङ्घीयता र अहिलेको शासकीय प्रबन्धहरू माथि नै नागरिकहरूको प्रश्नहरू आज सिर्जना भइरहेका छन्, प्रश्नहरू उठेका छन्। सङ्घीयतै यो व्यवस्थै ठिक छ कि छैन भन्ने ठाउँबाट पनि एक प्रकारले भने बहस सिर्जना गर्न खोजेको जस्तो हामी पाउँछौँ। दलहरूभित्र पनि त्यो छ, दलहरूभित्र निर्माण भएका तीव्र खालका ध्रुवीकरणहरू, अन्तर्विरोधहरू, गुटगत राजनीतिक त्यसका प्रवृत्तिहरूले पनि केही समस्याहरू सिर्जना गरिरहेका छन्।